यो 24 सालदेखि 59 सालसम्म मैले पार्टीमा लागेर झन्डा बोकेर हिँडेर के उपलब्धि भयो त भनेर आत्मसमीक्षा गर्दाखेरि केही पनि छैन। के गरिएछ त अहिलेसम्म भन्दाखेरि नेतालाई लिस्टमा लाउने काम मात्रै गरिएछ। मेरो स्वर यस्तै हो, तिमीहरूलाई मैले चिनेको छैन। सबै तपाईँको निशब्द भए, सबै निशब्द भए।
हजुर। अँ
मान्छेहरूलाई त्यो तपाईँको पार्टी भन्ने बित्तिकै तपाईँको चाहिँ एलर्जी हुन थाल्यो। अब हेर्नु, उनीहरूको विश्वास छैन पार्टीमा।
अँ
अब किन भन्नुहुन्छ भने हामीले त धेरैवटा पार्टी देख्यौँ नि, ब्रिटिसको बुट खाएर इन्डियनहरूको चेत खुलेको हो, धरानवासीले पानी खान नपाएर चाहिँ ठक्कर पाएको हो, त्यो चाहिँ हो।
अँ उम्,
त्यतिखेर ज्ञान भयो, सुस्ता भन्ने ठाउँ पनि हाम्रो रहेछ, महेशपुर भन्ने ठाउँ पनि हाम्रो रहेछ, इन्डियाले अतिक्रमण गरेको रहेछ यो, उहाँले जित्नु पनि भयो होइन। तर जुन आश गरेको थियो अब हाम्रो राष्ट्रले, हाम्रो धरानले एउटा ठिक मान्छे पाएको छ है भन्ने जुन हाम्रो भावना थियो, उहाँले जुन भावना हामीलाई देखाउनु भएको थियो त्यसअनुसार हामीले सोचेका थियौँ, तर त्यो भएन। आँखाभरि आँसु पारेर होइन, यो सेन्टिमेन्टल कुरो छ, म सबै तपाईँको व्यक्त गर्न सक्दिनँ होला। त्यो साथीको तपाईँको स्ट्याटस हेरेर मेरो आँखाभरि आँसु आयो। I love Harka Sampang, he is great. मैले के भोगेको रहेछु 24 सालदेखि तपाईँको 59 सालसम्म नेपालको राजनीतिमा कस्तो कस्तो उथल पुथल भएछ, त्यही सोचेरै आएको हो।
अनि हजुर, ए टिकट चाहिँ कतिको कुन किन्नुभयो?
मैले जानेसम्म मैले फेसबुकमा साथीहरूसँग सोद्धाखेरि अब एउटा पाइपको दाम 6700 भन्ने मैले फेसबुकमा देखेको थिएँ।
हजुर
तसर्थ मैले एउटा पाइप किन्नलाई मैले माइन्ड मेकअप गरेर त्यति नै दाम पैसा बोकेर आएर यहाँ टिकट लिने तर्खर गरेँ।
हजुर हजुर हजुर,
तर्खर गर्दाखेरि मैले मेरो बुझाइ र यहाँ भएको चाहिँ व्यवहारमा अलिकति फरक पर्यो
अलिक फरक पाउनु भयो यहाँले।
फरक थियो। हो।
होइन। अब हुन त मैले 2-3 महिना अगाडि मैले हेरेको हो फेसबुकमा, अहिले भाउ बढेछ होइन, 7500 पुगेछ।
अँ, उम्, उम्, हजुर।
अब मैले त्यो 1000 2000 500 त्यो पनि सहयोग हो, तर मैले पहिलेदेखि नै माइन्ड मेकअप के गरेको थिएँ भने त्यत्रो पानी हामी खाइरहेछौँ, सेवा लिइरहेछौँ हामी।
उम्,
अब पहिले 3 दिनमा एक दिन पानी आउँथ्यो, एक कुनै बेला 3 दिनमा एक दिन आउने पानी पनि हामीले खायौँ होइन।
उम्, उम्,
अब अहिले एक दिन बिराएर आउँछ,
उम्,
3000को ट्याङ्की भरिन्छ र पनि पानी आइरहन्छ।
हजुर।
यो पाप मैले गर्नु हुँदैन। यो गऱ्यो भनेदेखि यो के हुन्छ भने यो चाहिँ एउटा धोकेबाज हुन्छ, धोकेबाज जस्तो व्यक्ति ठहरिन्छु म।
उम्,
त्यस कारण मैले इमान्दारीपूर्वक मैले यो कोका खानेपानी भाग 2 लाई मैले सहयोग गर्नै पर्छ भनेर म आएको हो।
ओहो, यो कति राम्रो तपाईँको विचार रहेछ होइन?
हजुर
यो अभियान जुन कोकाको खानेपानीको अभियान चलिरहेछ, यसको बारेमा नकारात्मक कुराहरू पनि त भइरहेछ होइन?
हजुर, भइरहेछ।
तर तपाईँको यो उमेरको व्यक्तिले चाहिँ यति पोजिटिभ कुरा गर्नुभएको छ भनेपछि त्यो नेगेटिभ कुराहरू चाहिँ किन हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हो। अब हाम्रो राजनीति भन्ने कुरामा अलिकति सकारात्मक सोच भएका मान्छे र नकारात्मक सोच भएका मान्छे दुवै थरीको यो सम्मिश्रण हो, यो यसमा हुन्छ।
उहुँ, अँ,
तर नकारात्मक सोच भएका मान्छे चाहिँ किन आउँछन् त भन्दा उनीहरूको सबैभन्दा ठुलो कुरो उनीहरूले कुरो नबुझेको हो, उनीहरूको चेत नखुलेको हो, उनीहरूले ठक्कर नखाएको हो।
उम्, अँ, उम्,
जस्तो एउटा ठक्कर खानु, चेत नखोल्नु भन्ने मैले केमा इन्डिकेट गरेको भनेदेखि जस्तो इन्डिया ब्रिटिसको बुट खाएर इन्डियनहरूको चेत खुलेको हो,
उम्, अँ,
त्यस्तो किसिमको चेत चाहिँ, त्यस्तो किसिमको ठक्कर हामी नेपालीले खाएका छैनौँ।
उम्,
धरानवासीले पानी खान नपाएर चाहिँ ठक्कर पाएको हो, त्यो चाहिँ हो।
उम्,
त्यसैले अहिले हामी त के भने हामीलाई अहिले पानीको दुःख छैन अहिले तत्काल अवस्थामा। तसर्थ हामी सबैले यो कार्यक्रमलाई, यो तपाईँको चाहिँ हर्क साम्पाङज्यू मेयरको जुन कार्यक्रम छ, जुन अभियान छ, यो अभियानलाई तपाईँ हामी सबैले सहयोग गरेर यसलाई सफल बनाउनुपर्छ।
अँ, उम्,
सफल बनाउने हाम्रो जिम्मेवारी हो, यसमा हामीले पछि पर्नु हुँदैन।
उम्, अँ, अँ,
यो भनेको सुवर्ण अवसर हो, उहाँलाई हामीले सफल बनाउनै पर्छ। उहाँले हाम्रो लागि के के गर्नु भएको छ त?
उम्,
निन्द्रा भन्नु भएको छैन, राति 2 बजे पनि पुग्नु भएको छ जङ्गल।
उम्,
कसैले नकारात्मक सोच भएका मान्छेहरूले कति ठाउँमा पाइप काटेर तपाईँको चाहिँ पानी तपाईँको चाहिँ परिचालनमा तपाईँको अवरोध गरेका छन्। अनि त्यो सब के हो भनेदेखि नकारात्मक सोच हुनुको मतलब उनीहरूको चेत नखोलेको हो, उनीहरूको चाहिँ सोचाइ तपाईँको गरिब हो, गरिब सोचाइको कारण तपाईँको यस्तो भएको हो। हामीले उनीहरूसँग तपाईँको एउटा रिस त मान्छेलाई स्वभावैले उठिहाल्छ, तर हामीले उनीहरूलाई बुझाउने प्रयास चाहिँ हामीले गर्नुपर्छ। हामीले यो प्रयास रोक्नु हुँदैन। उनीहरूलाई कसरी हामीले चाहिँ कन्भिन्स गर्न सकिन्छ यो कुरामा हामीले धारावाहिक हिसाब किताबले विभिन्न किसिमका कार्यक्रमहरू सो गरेर मान्छेमा चेतना फैलाउनै हाम्रो धर्म हो, हाम्रो काम हो। हामी अलिकति सोच भएका मान्छेले यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। जसरी अहिले यो खानेपानी योजना भाग 2 सफल बनाउनको लागि जसरी चैत 29 गते पब्लिक हाई स्कुलको मैदानमा जसरी एउटा सांस्कृतिक कार्यक्रम हुँदैछ, त्यस कार्यक्रममा त्यस किसिमका एउटा के भने मानसिक तपाईँको चेतना फैलाउने हिसाबका कार्यक्रम पनि त्यहाँ भयो भने अत्यन्त राम्रो हुने थियो मेरो विचारले।
हजुर। अब मेयर हर्क साम्पाङज्यू निर्वाचित भएदेखि, निर्वाचित भएको केही दिनमै भानुचोकबाट झाडु निकालेर, झाडु बढालेर होइन, फोहोर बढालेर धरानलाई नेपालकै सबभन्दा क्लिन सिटी बनाउने, स्वच्छ हराभरा सिटी बनाउने भन्ने अभियान सुरु गर्नुभएको थियो।
हजुर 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 हजुर
प्रत्येक बिहिबार पनि गरि नै राख्नु भएको छ।
हजुर
शुक्रबार अब भोलि सुधारबार भनेर लागु औषध विरुद्धको अभियान चलिरहेछ, शनिबार श्रमबार छ होइन, लगायत विभिन्न उहाँको छ यो गतिविधिहरू भइ नै रहेछ।
हजुर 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 हजुर
तर धरानवासीहरूको जुन रूपमा सहभागिता होइन, त्यहाँनिर चाहिँ पार्टिसिपेसन हुनुपर्ने हो, त्यति भइरहेको देखिँदैन।
हजुर हुनुपर्ने हो।
यो यसमा के भन्नुहुन्छ तपाईँ, किन त्यो भएको होला त?
मान्छेहरूले यो सरसफाइ सम्बन्धी अभियानमा मान्छेहरूले ज्ञान आर्जन गर्ने कुरा मुख्यतः तिनवटा हुन्छ। मान्छेमा चेतनाको विकास हुने, ज्ञान आर्जन गर्ने, सिक्ने, यो तिनवटा आधार हुन्छ। एउटा पहिलो कुरो पढेर, दोस्रो कुरो देखेर, तेस्रो कुरो सुनेर। यी ज्ञान आर्जन गर्ने, चेतना तपाईँको फैलाउने, चेतनशील प्राणी बन्ने चाहिँ यी तिनवटा आधार हुन्। यी तिनवटा आधारमा चाहिँ कुनै एउटाको एक दुईवटाको कमी भयो भने तपाईँको यस किसिमको व्यवहार तपाईँको हुन्छ। अब हाम्रो यहाँ यो त एउटा धरान भनेको त के भने एक्स दाजुभाइहरूको यो भूपू लाउरेहरूको यो सहर हो।
भोपु लाउरे।
त भूपू लाउरेहरूको सहर उनीहरूलाई चाहिँ यो सरसफाइ गर्नुपर्छ भन्ने ज्ञान कहाँबाट आयो त भन्दा अधिकांश हाम्रा चाहिँ भूपू भाइहरू, यो लाउरमा जाने दाजुभाइहरू पहिलेदेखि नै विदेशतिर जानुभयो, उहाँहरूले देख्नुभयो कसरी मान्छेले यो चेतनशील प्राणीले बस्नुपर्ने कसरी रहेछ भन्ने कुरो देख्नुभयो, सुन्नुभयो, व्यवहारमा गर्नुभयो पनि। त्यसै कारण हाम्रो धरान उहाँबाट आउने मान्छेहरूले धरानमा देखे फोहोर, ओहो यसरी फोहोरमा बस्नु हुँदैन भन्ने कुरो उहाँहरूलाई त थाहा थियो, ज्ञान भएको थियो र उहाँले यो कुरो प्रसार गर्नुभयो धरानमा।
ज्ञान भयो,
हामीले फोहोरमा बस्नु हुँदैन, सफामा बस्नुपर्छ भन्ने कुरो उहाँले ज्ञान दिनुभयो अरूलाई। त्यसो भएको हुनाले उहाँहरूसँग हामीले सरसफाइ गरेर हामीले सफा ठाउँमा बस्नुपर्छ, फोहोर गर्नु हुँदैन भन्ने कुरो चेतना उहाँहरूलाई छ। र जो चाहिँ देखेको छैन, सुनेको छैन, जानेको छैन, त्यसलाई सरसफाइ सम्बन्धी ज्ञान अहिले पनि कमै छ, अहिले पनि कम छ।
मेयरज्यूको यो अभियानप्रति चाहिँ तपाईँको के छ धारणा? के
उहाँको यो अभियान, सरसफाइको अभियान त यो त महान अभियान, यो खानेपानी योजनाभन्दा, उहाँको त्यो खानेपानीको योजनाभन्दा, अभियानभन्दा यो कम छैन। यही हो, सरसफाइ भएन भने नै मान्छे तपाईँको चाहिँ रोगी हुने, सबै थोक यसैले सरसफाइको कमीले गर्दा मान्छे रोगी हुन्छ, अस्पताल धाइरहनु पर्ने, नचाहिँदो खर्च हुने, मान्छेलाई चाहिँ तपाईँको चाहिँ अधिकतम तपाईँको चाहिँ हाम्रो पैसा अलिकति खर्च नगर्नुपर्ने ठाउँमा खर्च भइरहेको चाहिँ कारण यो पनि हो एउटा, होइन।
बिरामी रोग हुने,
हामीले घरमै घर सरसफाइ गरेर बालबच्चालाई सफा राखेर, आफूले पनि सफा भएर, खानेकुरो पनि स्वच्छ राखेर हामीले खाने गरेको भएदेखि, बस्ने गरेको भएदेखि यस किसिमको तपाईँको मान्छेहरू बिराम पनि हुँदैन थियो, खर्च पनि जोगिन्थ्यो।
बिरामी पनि हुँदैन थिए, खर्च पनि जोगिन्थ्यो।
यो कुरो हामीसँग चेत छैन। यो नभएको हुनाले मान्छेहरू तपाईँको सरसफाइको अभियानमा सहभागी हुन पनि आउँदैनन्। र यसका लागि पनि चेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्नै पर्छ।
त्यो चाहिँ
चेतना नभरिकन मान्छेहरूको तपाईँको दिमागमा मान्छेहरूमा चेतना नफैलाइकन तपाईँको हुने कुरो केही पनि छैन।
त्यो सडकमा देखिएको फोहोर त यसो टिपेर फ्याल्न सकिएला, तर मान्छेको दिमागमा भएको फोहोरलाई सफा गर्नु त समय लाग्दो रहेछ है।
समय लाग्छ, धेरै समय लाग्छ। त्यसकारण यसलाई यो सरसफाइ गर्ने, यो चेतनाको विकास गर्ने, हामी तपाईँको चाहिँ हामीले यस सम्बन्धी ध्यान दिनुपर्छ भन्ने कुराको प्रमुख आधार के हो भनेदेखि हामीले यस किसिमका तपाईँका चेतनामूलक कार्यक्रमहरू, अभियानहरू हामीले गरिरहनुपर्छ।
अभियानहरू त्यो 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 अर्थमा मेयर साहबले जे गर्नुभएको छ त्यो एकदम ठिक छ।
मान्छे एकदम यो त तपाईँको जसरी खानेपानीको अभियान उहाँले सञ्चालन गर्नुभएको छ त्यत्तिकै महत्त्वपूर्ण छ यो सरसफाइको अभियान पनि।
अब मेयर हर्क साम्पाङज्यूकै सेरोफेरोमा हामी कुरा गरिरहेछौँ होइन, उहाँको कोका उहाँकै अभियान हो, साङ्गीतिक कार्यक्रम हुँदैछ उहाँकै अभियान हो, उहाँको अभियानलाई सफल बनाउने अर्को अभियान हो।
हजुर हजुर, हो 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 हो।
उहाँलाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नुभयो, कहिलेदेखि बुझ्नुभयो?
मेयर हर्क साम्पाङलाई मैले चिन्ने कुरामा मैले कुरा गर्नु पर्दाखेरि
हजुर।
म 2026 सालमा मैले महेन्द्र कलेजमा मैले एडमिसन गरेको हो।
यहाँ हाम्रो एमएमसी।
हजुर, 26 सालमा तपाईँको एडमिसन गरिसकेपछि त्यहाँ प्रवेश गरिसकेपछि विभिन्न कुराहरूको, राजनैतिक कुराहरूको तपाईँको ज्ञान मैले त्यहाँ सिक्दै गएँ।
हजुर। हजुर।
त्यतिखेर के थियो भन्नुहुन्थ्यो भनेदेखि यो एउटा राजनीतिक कुरोमा अलिकति गरेँ, तपाईँहरू माफ गर्नुहोला, छोटोमा म
होइन
हजुर, होइन ठिक छ, ठिक छ।
भनिहाल्छु।
होइन, एकदम एकदम यो चाहिन्छ पनि क्या यो।
अब यो के थियो भने त्यतिखेर सुस्ता पनि हाम्रो हो, महेशपुर पनि हाम्रो हो, विस्तारवादी भारत मुर्दाबाद भन्ने नारा लिएर हामीलाई एक दिन चाहिँ तपाईँको र्यालीमा निकालिएको थियो।
मुर्दाबाद।
अनि त्यतिखेर ज्ञान भयो, सुस्ता भन्ने ठाउँ पनि हाम्रो रहेछ, महेशपुर भन्ने ठाउँ पनि हाम्रो रहेछ, इन्डियाले अतिक्रमण गरेको रहेछ यो भन्ने कुरो, त्यो ज्ञान त्यतिखेर थाहा भयो मलाई।
त्यो 42 सालतिर, ए सरी 26-27 सालको कुरो।
26 साल 27 सालको कुरो हो, 27 सालको कुरो हो। अनि त्यतिखेर तपाईँको त्यसरी राष्ट्रिय भावनाले ओतप्रोत भएको यो ठुलो कुरो थिएन, राष्ट्रिय भावनाको कुरो थियो। फलानु ठाउँ पनि महेशपुर पनि हाम्रो हो, सुस्ता पनि हाम्रो हो, भारतले अतिक्रमण गरिरहेछ भन्दाखेरि नेपाल प्रहरीले हामीमाथि चाहिँ अश्रु ग्यास प्रहार गरेको थियो।
ओहो।
त्यो पुल त्यहीँ छ, अहिले पनि छ त्यो पुल, क्याम्पस अगाडिको पुल त्यही हो।
क्याम्पसको अगाडि
हामी लामबद्ध भएर बसेको बेलामा प्रहरीले अश्रु ग्यास फालेको
तपाईँहरूमा त्यस्तो राष्ट्रियता भावना थियो होइन, देशभक्ति जागेको थियो।
जागेको थियो हो। अनि गर्दै गर्दै पढ्दै गइयो पढ्दै गइयो पढ्दै गइयो पढ्दै गइयो। अनि एक ताका हामी कलेज पढ्दा पढ्दै हाम्रो सांसद हुनु उहाँ पछि, पहिले त मेयरै हुनुभएको थियो, प्रधान पञ्च हुनुभएको थियो, कृष्ण कुमार राई,
ए हाम्रो के के राई, हजुर, कृष्ण कुमार राई।
के के राई महेन्द्र बहुमुखी महेन्द्र कलेजमा पञ्चायत भन्ने विषय पढाउनुहुन्थ्यो, पञ्चायत।
हो।
अनि पछि उहाँले आफ्नो राजनीतिलाई के गर्नुभयो भनेदेखि आफूलाई चिनाउनु भयो विद्यार्थीहरू समक्ष। हामीले चिन्यौँ, हो उहाँ त प्रगतिशील मान्छे हुनुहुँदो रहेछ, भेरी गुड, यस्तो किसिमको भावना हामीमा जागृत भयो। अनि उहाँले पछि के गर्नुभयो भने प्रधान पञ्चमा उहाँले फाइट गर्नुभयो। सारा कलेजका मान्छेहरू, कलेजका विद्यार्थीहरू तपाईँको उहाँलाई जिताउनुको लागि लागि परे, सारा ठाउँमा फैलिए विद्यार्थीहरू, उहाँले जित्नु पनि भयो होइन।
हजुर।
तर जुन आश गरेको थियो अब हाम्रो राष्ट्रले, हाम्रो धरानले एउटा ठिक मान्छे पाएको छ है भन्ने जुन हाम्रो भावना थियो, उहाँले जुन भावना हामीलाई देखाउनु भएको थियो त्यसअनुसार हामीले सोचेका थियौँ, तर त्यो भएन, त्यो भएन। त्यसपछि गर्दै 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 अहिलेसम्ममा प्रधान पञ्च र मेयर गरेर 8-9 जना हुनुभयो होला। मैले गन्दाखेरि 8-9 जना पुर्याउँछु म, होइन। तर हामीले सोचे अनुसारको जुन हामीले राजनीतिक अलिकति चाहिँ थोरै भए पनि हामीले जुन ज्ञान आर्जन गरेको थियो त्यो मुताबिकको काम कुनैले पनि गरेनन्। अब अहिले आएर भर्खर 3 वर्ष लगभग हुँदैछ, हाम्रो मेयर हर्क सर उहाँले स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँले उहाँले जित्नुभयो। जितेपछि जुन उहाँले पहिलो कदम तपाईँको म खानेपानी चाहिँ म धरानेवासीलाई म खुवाउँछु भनेर उहाँको जुन अठोट थियो त्यो अठोट मुताबिक उहाँले कदम चाल्न सुरु गर्नुभयो।
अब यो कदम चाल्दाखेरि मेरो एकजना साथी, मैले भएको कुरो भन्दैछु, मेरो एकजना साथी हुनुहुन्थ्यो केशव कार्की, उहाँ चाहिँ विराटनगर नोबेल अस्पतालको बेडमा हुनुहुन्थ्यो, बेडमा उपचाररत। उहाँले हेर्नुभएछ हर्क साम्पाङको हरकत, हरकत हेरेपछि उहाँको आँखामा आँसु आयो,
आँसु अस्पतालको बेडमा
बेडमा, अस्पतालको बेडमा। मैले एकदम रियल कुरो गर्दैछु है यो। अनि उहाँले
स्ट्याटस।
पोस्ट गर्नुभयो स्ट्याटस, आँखाभरि आँसु पारेर, होइन? यो सेन्टिमेन्टल कुरो छ, म सबै तपाईँको व्यक्त गर्न सक्दिनँ होला। त्यो साथीको तपाईँको स्ट्याटस हेरेर मेरो आँखाभरि आँसु आयो। I love Harka Sampang, he is great. हामीले धरानले जुन किसिमको नेता पाउनुपर्छ, हुनुपर्छ भन्ने हाम्रो भित्री मनमा थियो नि, त्यो नेता मैले पाएँ,
हजुर, तपाईँ अहिले यो कुरा भनिरहँदाखेरि अहिले पनि त तपाईँको आँखामा आँसु छल्किरहेछ है। त्यो स्ट्याटस पढ्दाखेरि जुन भावना तपाईँमा उर्लिएर आयो नि होइन, भावना छचल्क्यो, अहिले पनि त्यही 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 छन्न म देखिरहेको छु क्या तपाईँमा।
हो हो हो। जसले जेसुकै भनोस्, जसले जेसुकै भनोस्, मेरो ब्रह्मले देखेको तपाईँको धरानवासी, नेपाल तपाईँको नेपालीहरूले उहाँले यो धरानमा मात्रै बस्ने होइन, हर्क साम्पाङ त्यस्तो मान्छे होइन, उहाँले धरानमा सीमित हुनु हुँदैन।
हजुर। हजुर।
मैले यो कुरो पोस्ट गरेर मैले मोबाइलमा हालिसकेको छ, यो लगभग 2-2.5 वर्ष अगाडि नै मैले हालेको हो।
हजुर।
उहाँले धरानको मेयर भएर बस्ने होइन, यस्तो मान्छे तपाईँको केन्द्रमा चाहिन्छ, सिंहदरबार जानुपर्छ, प्रधानमन्त्री हुनुपर्छ।
सिंहदरबार जानु पर्यो।
हामी धरानको सीमित जनतालाई मात्रै उहाँले सेवा दिने होइन, उहाँले काम देखाउने होइन, उहाँले तमाम नेपालीलाई, तमाम नेपालीको आशा भरोसाको केन्द्र हो हर्क साम्पाङ भनेको। उहाँले उहाँ जानुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ। यसका लागि हामीले तन मन धन दिएर उहाँलाई उहाँ पुर्याउने काम चाहिँ हामीले गर्नुपर्छ।
तपाईँले यसो भनिरहँदाखेरि फेरि बाधा व्यवधान होइन, अब के भन्छ नि, छिर्के हान्ने दाउपेच, राजनीतिक रूपमा त षड्यन्त्रहरू धेरै हुन्छ नि, साम दाम दण्ड भेद।
त्यो त धेरै हुन्छ, हुन्छ हुन्छ,
अब उहाँ त एक्लै हिजो पनि लड्नुभयो, अहिले पनि अब उहाँको सङ्गठन छैन होइन, उहाँको पार्टी छैन, कार्यकर्ता पनि सीमित स्वतन्त्र व्यक्तिहरू अभियन्ताको रूपमा हुनुहुन्छ।
छैन, हो हो,
तपाईँले भने जस्तो सिंहदरबार यो रूपमा यो गतिबाट पुग्न सकिएला, छिर्न सकिएला?
सकिन्छ। मैले भने नि, मैले तपाईँको उहाँलाई हाम्रो साथ सुनसरी क्षेत्र नम्बर 1 का तमाम जनताले साथ सहयोग गर्नुपर्छ।
हजुर।
यसका लागि हामीले के गर्नुपर्छ? भोलिन्टियर भएर खट्नु पर्यो, मान्छेहरूलाई कन्भिन्स गर्नु पर्यो, जे काम आइलाग्छ त्यो काम हामीले गर्न सक्नु पर्यो। त्यसका लागि हामी छौँ नि त।
तपाईँ पनि तयार हो त्यसको लागि? खुलेरै आउनुहुन्छ?
म त खुलेर एकदम, म त खुल्लम खुल्ला घोषणै।
यो त घोषणै भयो यो तपाईँको।
फेसबुकमा तपाईँको चाहिँ हालेर, फेसबुकमा तपाईँको चाहिँ म्याटरहरू हालेर तपाईँको चाहिँ सम्प्रेषण गरेपछि सकिगयो नि।
सकिएको अहिले यसै खुलेरै।
मैले यो कुरो पनि सम्प्रेषण गरेको छु।
ए
उहाँले धरानमा मात्रै बस्ने होइन, धरान भनेको त सानो सिटी हो।
हो हो हो।
उहाँले तमाम नेपालीहरूलाई सेवा गर्नुपर्छ, तमाम नेपालीले उहाँको सेवा पाउनुपर्छ। म त्यो
तपाईँले त्यसरी फेसबुकमा पोस्ट गरिरहँदा, आफ्नो कुराहरू राखिरहँदा, अहिले यो भिडियो पनि प्रसारण भए पछाडि यो मान्छे पनि हर्क साम्पाङको चाहिँ अब झोले भएछ, पछि लाग्ने भएछ पनि भन्लान्, भनिराखेको पनि होला।
यो युगमा कसैले केही भन्छन् कि भनेर डराउने कुरै भएन। किन डराउनु, किन डराउनु? यो त डराउने कुरो होइन। यो त के भने राष्ट्रका लागि मैले कुरो गरेको, तमाम नेपाली जनताले सुख पाउनु भनेर मैले यो कुरो गरेको। मैले मात्रै सुख पाउँ भनेर त गरेको होइन, मैले आफ्नो मात्रै स्वार्थ राखेर त मैले कुरो गरेको होइन। तमाम नेपाली, उहाँ जस्तो मान्छे माथि भयो भने तमाम नेपालीले सुख पाउँछन्, उहाँलाई आनन्द आउँछ। जसरी मेरो आँखा रसायो त्यसरी तमाम नेपालीको आँखा रसाउनु पर्छ।
तर फेरि हाम्रो समाज कस्तो रहेछ भने हामी विभाजित हुन्छौँ क्या राजनीतिक रूपमा धेरै।
हो हो
अब अहिले होइन हर्क साम्पाङले गरेको ठिक छ भन्नेहरू पनि हुनुहुन्छ।
हो,
भोलि फेरि अब चुनाव अबको 2-2.5 वर्षमा त चुनाव आउँछ, अनि त्यतिखेर होइन ठिक त ठिकै गरेको, तर म मेरै अब पार्टी हो, उहिलेदेखिको पार्टी यतै हाल्छु भनेर भोट फेरि अर्कोतिर जान्छ होइन।
आउँछ। त्यसो गर्नु त मूर्खता भइगयो नि।
मैले भन्नु खोजेको अब भोलि जनताले सही रूपमा चाहिँ होइन यतिको मान्छे चाहिन्छ भनेर भोट दियो भने त तपाईँले भन्दै सिंहदरबारै पनि उहाँ छिर्नु होला।
होला होला।
तर यसो विचार गर्दाखेरि दलहरू त सबै अब उहाँलाई छेक्न त लाग्छन् भोलि होइन, गठबन्धन त्यसै पनि गठबन्धनको चर्चा हुन्छ, उहाँलाई छेक्नको लागि पनि दलहरू बिचमा त गठबन्धन होला, मेयर उपमेयर वडाध्यक्ष भागबन्डा होला होइन।
हो हो हो, होला होला होला।
उहाँलाई मेयरलाई त हर्क साम्पाङले त गाह्रो छ नि।
गाह्रो छ, यो सजिलो कुरो त होइन होइन। तर उहाँले जसरी नदी नालाहरू तपाईँले छेकेर छेकिँदैन नि होइन, कसैले छेकेर छेकिँदैन, त्यसरी अविरल हाम्रो हर्क साम्पाङ यही काममा लागिरहनु भयो भने, बगिरहनु भयो भनेदेखि मान्छेको दिन एक दिन न एक दिन चेत खुल्छ, मान्छेको चेत खुल्छ।
जो छेकिँदैन, बगिरहनु पर्यो।
अब यो चेत खुल्नका लागि हामीले अघि मैले भनिसकेको छु है एउटा कुरा,
हो त्यही त हो।
हामीले यस किसिमका कार्यक्रमहरू, यो चेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले गर्न छोड्नु हुँदैन। मान्छेमा चेतना चाहिँ दिनै पर्छ। मान्छेको तपाईँको पशुपतिमा चारवटा ढोका किन, एउटा ढोका दुईवटा ढोका भए हुन्थ्यो त, पूर्व पश्चिम उत्तर दक्षिण किन?
हो, किन
चेत यो चाहिँ के भने भगवान पशुपतिनाथको मन्दिरमा चार ढोका खोल्नुको मतलब के हो भनेदेखि ब्रह्मज्ञानी,
चारैतिरको चेतना ब्रह्मज्ञान, ओहो चारै दिशा।
चारै दिशा चारै ढोका खुलेको ब्रह्मज्ञानी हुँदैन, हुँदैन।
एउटा मात्रै ढोका खुलेर हुँदैन।
कुरो त्यो हो। त्यसका लागि चेतनामूलक कार्यक्रम एकदम जरुरी छ।
अब तपाईँ त हिजो राजनीतिक रूपमा पनि निकै चेतना बोक्नु भएको व्यक्ति हुनुहुँदो रहेछ होइन, पञ्चायत कालमैदेखि नै होइन, तपाईँलाई ढिलो पनि भइरहेछ होइन।
हो, हजुर हजुर
अब एउटा कुरो चाहिँ बेला बेलामा यो मेयर हर्क साम्पाङले पार्टी सङ्गठन बनाउने कुरा गर्नुहुन्छ फेसबुकमा होइन, कतिले ठिक भन्नुहुन्छ कतिले बेठिक भन्नुहुन्छ, त्यो बहस खुला रूपमा बहस हुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको धारणा चाहिँ के छ, उहाँले पार्टी बनाउनु पर्छ कि पर्दैन, ठिक कि बेठिक?
यो यस्तो छ, अब पार्टी सम्बन्धी म कुरा गरौँ है।
हजुर।
26 सालमा मैले भने नि त, 26 सालमा मैले चाहिँ प्रवेश गरेको, अझ 26 सालभन्दा अगाडि पार्टी प्रवेश मैले 26 सालभन्दा अगाडि गरेको, 24 सालमा, 24 सालमा।
ओहो, त्यतिखेर
अब कसरी प्रवेश गर्नुभयो तपाईँलाई म सुनाइदिन्छु।
हजुर।
महेन्द्र कलेजबाट विद्यार्थीको तपाईँको चाहिँ र्याली आयो, पब्लिक हाई स्कुलका विद्यार्थीलाई पनि समावेश गराउने भन्ने उहाँहरूको पहिलेदेखिको योजना रहेछ। म त्यतिखेर पब्लिक हाई स्कुलमा थिएँ,
त्यो र्याली भनेको कम्युनिस्टको?
कम्युनिस्टको र्याली, ठिक अनुमान ठिक लाउनु हो।
हजुर।
अनि त्यो र्यालीमा पब्लिक हाई स्कुलका विद्यार्थी पनि सम्मिलित भए। त्यो सम्मिलित हुने मध्येमा म एउटा हुँ।
ओहो,
मैले पनि तपाईँको ब्यानर बोकेर त्यही अघि मैले भने नि त्यस किसिमका विस्तारवादी भारतको चाहिँ नारा लाउँदै हामी निक्लेको हो होइन।
हजुर, नारा लाउँदै हिँड्नुभयो।
अब यो पार्टीको कुरो गर्दाखेरि मान्छेहरू वाग्दिक एकदम, अब यति वाग्दिक मान्छेहरूलाई त्यो तपाईँको पार्टी भन्ने बित्तिकै तपाईँको चाहिँ एलर्जी हुन थाल्यो। अब हेर्नु उनीहरूको विश्वास छैन पार्टीमा। अब किन भन्नुहुन्छ भने हामीले त धेरैवटा पार्टी देख्यौँ नि, नेपाली कङ्ग्रेस के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हेऱ्यौँ, नेपाली कङ्ग्रेस पनि हेऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी पनि हेऱ्यौँ होइन, किसिम किसिमका पार्टीहरू। अब यो पार्टी भनेपछि मान्छेलाई एलर्जी भयो होइन, एलर्जी भयो, यो मान्छेले विश्वासै गर्दैन पार्टी भनेपछि। अनि तपाईँको चाहिँ अहिले मान्छेमा के छ भने मान्छेलाई के धारणा आयो भने पार्टी निकालेर गऱ्यो भने पार्टीले काम गर्दैन, काम गर्दैन। किनभने पार्टीमा विविध विचारका मान्छे हुन्छन्। हुन त अहिले तपाईँको चाहिँ जाला नि, अहिले चाहिँ सम्मिलित होला नि एकै ठाउँमा, तर त्यहाँभित्र खेल सुरु हुन्छ होइन, खेल सुरु हुन्छ।
हजुर,
तसर्थ
तपाईँको भनाइ चाहिँ जनताले के पार्टीहरूलाई विश्वास गर्दैनन्?
गर्दैन।
त्यो हिसाबले मेयर हर्क साम्पाङले पार्टी खोल्नु ठिक होइन?
मेयर हर्क साम्पाङले यो छुट्टै हिसाब किताबको एउटा
पुरातन त्यो पुरानो जुन पार्टीहरू छ नि अहिले,
जस्तो त्यसमा कम्युनिस्टहरूको गन्ध आउनु भएन, नेपाली कङ्ग्रेसको पनि गन्ध आउनु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि गन्ध आउनु भएन।
त्यो जुन प्रवृत्ति छ नि,
यो गन्धदेखि मान्छेहरू यसरी यसो भइसके, नाक थुनेर हिँड्ने भइसके होइन।
हो,
अब म पनि तपाईँलाई एउटा कुरो भनिदिउँ, 26 सालदेखि 24 सालदेखि भनौँ न म पार्टीमा लागेको मान्छे हो होइन।
हो,
कहिलेसम्म मैले पार्टीमा आफ्नो यौवनकाल कहिलेसम्म तैँले चाहिँ दिस त पार्टीलाई भन्नुहुन्छ भने मनोज कुमार म्याङ्बो जब उहाँ नगरपालिकाको के अरे धरानको मेयर हुनुभयो नि, उहाँको कार्यकालभरि 24 सालदेखि
त्यता उहाँको कार्यकाल भनेको त 54मा फेरि निर्वाचित मेयरमा 59सम्म
59सम्म, 24 सालदेखि 59 सालसम्म
कम्युनिस्टमा।
कम्युनिस्टमा तपाईँको लागेर आफ्नो यौवनकाल मैले कम्युनिस्टमा दिएको हो होइन।
ओहो,
अनि एकपल्ट तपाईँको चाहिँ धरान नगर यो के अरे पब्लिक हाई स्कुलको भवन अगाडि एउटा मिटिङ भएको थियो, हेर्नु त्यो मिटिङमा को को थियो भन्नुहुन्छ भने मनोज कुमार म्याङ्बो, ठुल्ठुलाको नाम लिउँ न होइन,
हजुर,
झुम्काका निरौला, नेपाल एमालेका
ऊ अहिले समाजवादी हुँदै माओवादीमा जानुभयो निरौला।
जानुभयो निरौला, उहाँ हुनुहुन्थ्यो। अनि हाम्रा के अरे सांसद धर्मरोका
धर्म
होइन, त्यसपछि हाम्रो बमदेव
वंशी मोक्तान।
वंशी मोक्तान होइन, उहाँहरू हुनुहुन्छ।
ए
अनि उहाँहरूको त्यहाँ अहिले हाम्रो मनोज कुमार म्याङ्बोको अलिकति ठुलो स्वरले बोल्ने बानी होइन। अब त्यहाँ अरू अरू राजनीतिक कुराहरू पनि भए, नीति नियमका कुराहरू भए। नीति नियमको कुरा गर्दाखेरि अब यहाँभित्र धेर नपसौँ होला, किनभने यसले तपाईँको असर गर्न सक्छ होइन। त्यस्तै किसिमको तपाईँको मेरो स्वर यस्तै हो, तिमीहरूलाई मैले चिनेको छैन, सबै तपाईँको निशब्द भए, सबै निशब्द भए, बुझ्नु भएन, कसैले बोल्न सकेन।
हजुर, हजुर,
त्यसपछि चिनियो, मैले पनि चिनेँ, पार्टी भनेको के रहेछ भन्ने कुरो मैले चिनेँ त्यतिखेर होइन। अनि त्यो पार्टी सकिएपछि हामी 11 नम्बर वार्डमा तपाईँको बसेर मैले धेरै चिन्तन मनन गरेँ। 24 सालमा 26 सालमा तपाईँको सुस्ता पनि हाम्रो हो, महेशपुर पनि हाम्रो हो भनेर नारा लगाउने मै हो होइन। 59 सालसम्म त्यो समस्या जस्ताको तस्तै, त्यो समस्या यो पार्टीले केही तपाईँको निराकरण गर्न सकेन। महेशपुर पनि इन्डियाले आधी लग्यो, सुस्ता पनि तपाईँको विवादित छ होइन अहिलेसम्म।
सुस्ता पनि अहिलेसम्म
भनेपछि मैले तपाईँको विचार गरेँ, यो 24 सालदेखि 59 सालसम्म मैले पार्टीमा लागेर झन्डा बोकेर हिँडेर के उपलब्धि भयो त भनेर आत्मसमीक्षा गर्दाखेरि केही पनि छैन। के गरिएछ त अहिलेसम्म भन्दाखेरि नेतालाई लिस्टो लाउने काम मात्रै गरिएछ, लिस्टो चढ्छ अनि यसरी उचाल्ने काम,
भर्याङ मात्रै भयो।
ठेल्ने काम
ठेल्ने काम, त्यति सिवाय त्योदेखि बाहेक केही पनि गरिएन। भनेपछि
ए राजीनामा ठोकिदिनु।
राजीनामा दिएर ल जाऊ,
ए
तपाईँले राजीनामा दिइसक्नुभयो।
राजीनामा दिए। यी यिनीहरूबाट कुनै काम पनि हुँदैन।
भनेपछि
त्यसपछि त तपाईँको यी मन्त्रीमण्डलमा तपाईँको यी यिनीहरूको हरकत देख्न थालिहाल्यो, अहिलेसम्म सबैले देखिरहनु भएको छ।
अब यी हर्क साम्पाङ काठमाडौँमा बालेन शाहहरू आउनु जुन उदाउनु भएको छ नि होइन, उहाँहरू जस्तै व्यक्तिहरू चाहिँ आउनु पर्यो।
आउनु पर्यो अनि देशले काँचुली फेर्छ। नभएदेखि तपाईँको एउटा कुरो हामीले बुझ्नुपर्ने, यिनीहरूले नै यो हालीमुहाली गर्न थाल्यो भने नि अबको 10 वर्षमा यो नेपाल पनि रहन्छ कि रहँदैन, रहन्छ कि रहँदैन?
यही तरिकाले जाने हो भने
जाने हो भने यो शोचनीय कुरो छ, शोचनीय कुरो छ।
नेपाल देश थियो भन्ने मात्रै हुने सम्भावना,
थियो एउटा तपाईँको केटाकेटीलाई थियो त नेपाल भन्ने कुरो मात्रै तपाईँको रहन्छ है। यो मेरो हुन त यो सबै मैले जति अहिले बोलेको छु कतिपय यसमा 100% मैले सत्य कुरा पनि बोलेको छु। अब अहिलेका कुरा चाहिँ यो 10 वर्ष पछाडि के हुन्छ भन्ने कुरो जुन अहिले व्यक्त गरेँ सम्भावित कुरो हो, यो
सम्भावित कुरो हो नि त।
सम्भावित हो।
सम्भावित कुरो हो होइन।
किनभने तपाईँले 24 सालदेखि 60 सालसम्म बस्दाखेरि जस्ताको तस्तै एउटा त्यो
समस्या जस्ताको तस्तै रह्यो त्यो।
हुँदाखेरि त्यो समस्याले अबको 10 वर्षमा यो अहिलेको काम गरेको स्थितिले हुने हेर्ने हो भने सम्भावना त देखिन्छ नि त, त्यस्तो पनि नि त।
हो, देखिन्छ देखिन्छ। हवस् त, धन्यवाद। मैले जानेका कुराहरू, भोगेका कुराहरू हजुरहरू समक्ष राखेँ होइन।
एकदमै धेरै।
सारा जनताले मैले के भोगेको रहेछु, 24 सालदेखि तपाईँको 59 सालसम्म नेपालको राजनीतिमा कस्तो कस्तो उथल पुथल भएछ, नेपालको राजनीतिले मैले पार्टीमा लागेर पार्टीले के के राम्रा काम गरेछन् भन्ने कुरो त थाहा पाइहाल्नुभयो होला। यति भन्दै मेरो यो दुई शब्द म अन्तर गर्छु। धन्यवाद।
हस्।